कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 को कालिका टोलमा नवनिर्मित मन्दिरको समुद्घाटन भएको छ। गोदावरी नगरपालिकाको आर्थिक सहयोगमा नवनिर्मित मन्दिरलाई गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले समुद्घाटन गरेका छन्। गोदावरी नगरपालिकाको 8 लाख लगानीमा मन्दिर निर्माण गरिएको समितिका अध्यक्ष महादेव कामीले जनाएका छन्। मन्दिर उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख भट्टले भने विभिन्न समुदायको आआफ्नै धर्म संस्कृतिहरू छन्, तिनीहरूको संरक्षण र जोगेर्ना गरी धार्मिक सहिष्णुता समाजमा कायम राख्नुपर्ने बताएका छन्। नगर प्रमुख भट्टले भने पालिकामा मन्दिर बन्नु राम्रो काम भएको भन्दै यस्ता रचनात्मक कामको लागि धार्मिक आस्था वृद्धि हुने बताउनुभयो। पालिकामा पनि यस्ता धार्मिक मठ मन्दिरलाई महत्त्वका साथ हेरेको भन्दै आगामी दिनमा पनि यो प्रकारका क्रियाकलापलाई पालिकाले सहयोग गर्ने बताएका छन्।
सर्वप्रथम त अहिलेको हाम्रो राष्ट्रिय विपदको परिवेशमा हामी नेपालीहरूको संस्कृति र संस्कार अनुरूप हाम्रो सद्भाव र सहयोग अनुसार आगामी आउँदै गरेको हामी सबैको ठुलो हाम्रो फेस्टिभलको रूपमा रहेको दशैं, दीपावली एवं छठ पर्वको उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथीहरू, हामी सबैजना जे जति पनि यहाँ छौँ, हामी सबै यो समाजको सकारात्मक सोचका साथ अगाडि बढेको परिस्थिति आजको परिवेशमा छ। र म तपाईहरुको बीचमा एउटा कुरा के चाहिँ अनुरोध गर्न चाहन्छु भने, यदि हामी कसैलाई पनि यो लाग्दछ कि जननिर्वाचित व्यक्तिहरूले मात्रै सबै कुरा गर्न सक्छ र उहाँले मात्रै गर्नुपर्छ भन्ने सोच हामी राख्छौँ भने हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा परिवर्तन हुन सक्दैन। हामी सबैको हातेमालो हुन आवश्यक छ, हामी सबैको सद्भाव हुन आवश्यक छ, हामी सबैको सकारात्मक सोच हुन आवश्यक छ। फलस्वरूप आज तपाईँ हामीहरू हिन्दू धर्मावलम्बी, हामी भगवानप्रति आस्थावान भएको कारणले हामीलाई मन्दिरको पनि आवश्यकता पर्दछ। र गङ्गाराम दाईले भन्नुभयो, धेरै पुरानो बस्ती हुँदै गर्दाखेरि पनि एउटा समष्टिगत रूपमा हाम्रो चाहिँ पूजा गर्ने ठाउँ थिएन भनेर उहाँले बोलेर पनि जानुभएको छ। यो विषयमा हाम्रो अहिलेको कार्यपालिका सदस्य पनि हुनुहुन्छ, अनि दाईबाट त्यो प्रस्ताव आइसकेपछि हामीले यसलाई सहर्ष स्वीकारेर, किनभने हामी सबैका लागि आवश्यकताको कुरा हो र यो भयो भने एक किसिमको सांस्कृतिक परिवर्तन हुन्छ, मान्छेको सकारात्मक सोच अगाडि बढ्छ। किनभने तपाईँ हामीहरू सबै देवी देवतालाई मान्ने मान्छे भएको कारणले यो हामी तपाईँहरू सबैका लागि आवश्यकता पनि हामीले देखेका छौँ। यद्यपि हाम्रा सामु धेरै समस्याहरू छन्, हाम्रा आवश्यकताहरू धेरै छन्, स्थानीय सरकारले धेरै कुरालाई फुलफिल गर्न सक्ने अवस्था छैन। वडामा निर्वाचित वडा अध्यक्ष लगायत सदस्य साथीहरूलाई आफ्नै किसिमको समस्या छ। पालिकामा विभिन्न 12वटै वडाका विभिन्न समस्याहरू फरक छन्। धेरै अप्ठ्यारो अवस्थामा हामी हुँदै गर्दाखेरि पनि र सबैभन्दा ठुलो कुरा त हामी अहिले यो चाहिँ अर्थतन्त्रको अवस्था निरुत्साहित भएको अवस्था के अरे बेला हामी निर्वाचित भएको कारणले पनि हामीलाई धेरै काम कुराहरू गर्नु कठिनाइ भएको अवस्था छ र धेरै ठाउँबाट आक्रमण पनि भइरहेको अवस्था भएको कारणले आइसकेको बजेट फिर्ता गएको अवस्थामा अहिले हामी निर्वाचित भएर काम गर्नुपर्ने अवस्था भएका कारणले पनि तपाईँ हाम्रा धेरै ठुला, धेरै चाहना, धेरै आवश्यकताहरू छन्, हामीले बुझेका छौँ। तथापि यो क्षेत्रको नगरी नहुने कुरा सबैभन्दा पहिलो प्रायोरिटीमा राखेर गर्नुपर्ने कुराहरूमा तपाईँहरू आउनुहुनेछ भने हामी निश्चित रूपमा तपाईँहरूको साथमा यस क्षेत्रको परिवर्तनका लागि, यस क्षेत्रको विकासका निमित्त हामी निर्वाचित भएका पनि त्यही कारणले हौँ। तपाईँहरूको यहाँका आवश्यकतालाई फुलफिल गर्नका लागि हामी लाग्नेछौँ भन्ने एउटा प्रतिबद्धताका साथ हामी निर्वाचनमा होमेका पनि थियौँ र चाहिँ यो सबै कुरा गर्नका लागि हामी लाग्ने नै छौँ। विकास निर्माणका कुरा एकैपटक चाहिँ हुँदैन, या त त्यस्तै किसिमको व्यवस्थापन हुनु पर्यो। त्यो नभएको अवस्थामा क्रमशः विकास भन्ने कुरा हुँदै जान्छ। तथापि तपाईँ हाम्रो एउटा एक किसिमको सद्भाव, तपाईँ हाम्रो एक किसिमको कोअर्डिनेसन चाहिँ भयो भने यो क्षेत्रको विकास टाढा छैन। हामीले सकेको कुरा हामी पालिकाको स्तरबाट वडाबाट गरौँला, पालिकाबाट गरौँला, नसकेको कुरा प्रदेश सरकारसँग पनि समन्वय गरेर अगाडि बढौँला र यस क्षेत्रको विकासका निमित्त हामी लागि पर्नेछौँ भन्ने भनेका साथ पुनः तपाईँहरूलाई दशैं, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामनाका साथै आज यो मन्दिर पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ, यसको सही सदुपयोग होस् र अन्य केही कुराहरू निर्माण गर्नुपर्ने कुराहरू पनि गङ्गारामजीबाट आएको छ, महादेव दाईले पनि भन्नुभएको छ। यसमा मैले भन्नुपर्छ किनभने म तपाईँहरूले निर्वाचित गराएको जनप्रतिनिधि हो। अहिले हामीले प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार जस्तै बजेटको डल्लो बजेट नराखेर अहिले हामीले गएको असाढमा सबै बजेट बाँडिसकेको कारणले यो वर्ष हामीलाई त्यति सहजता त छैन, तैपनि कुनै ठाउँमा 2-2.5 लाखको चाहिँ आवश्यकता परेको खण्डमा हामी तपाईँहरूको आवश्यकतालाई परिपूर्ति गर्नेछौँ। म आफ्ना दुई शब्द यहीँ विराम दिन्छु। धन्यवाद।
गोदावरी 10 नम्बरको तर्फबाट सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त नजिकै आएको यो बडा दसैँ र छठको आज घटस्थापना दिवसको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन, शुभकामना दिन चाहन्छु। हाम्रो यो कार्यक्रम छोटो भएकोले आसन ग्रहण कसैको भएको होला, कसैले नभएको होला, यो कुरा मनमा नराखी यो आफ्नै वडाको के अरे आफ्नै एउटा समितिले चलाएको कार्यक्रम हो भनेर माफ के अरे कमी कमजोरी सम्झेर माफी गर्नुहोला। आज यो भव्य मन्दिर उद्घाटन घटस्थापनाको दिन पारेको छ समितिलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यति धेरै स्ट्रगल गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु नगरपालिका नगर प्रमुखज्यूलाई। साँच्चीकै गोदावरी 3 10 11 12 को हेर्ने नजर अब फरक परेको छ, किनभने 3 10 11 12 कै मेयर साहब यताबाट जित्नु भएको हुनाले धेरै कुराहरू परिवर्तन भएको छ। धेरै कुरा नभनिकन यो मन्दिरका लागि गोदावरी 10मा हजुरले दिएको एउटा दृष्टिका लागि, हजुरले दिएको सद्भावका लागि म हृदयदेखि धन्यवाद दिँदै जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँ सम्पूर्णलाई पुनः स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।